नगरपालिका भनेकै जनताको हो, उद्योगी व्यवसायीको, किसान मजदुरको हो। त्यो सबैले कोही भएन भने त्यो नगरपालिका कहाँ हुन्छ? त्यो नगरपालिकाले गर्ने काम भनेको उद्योगी व्यवसायीका लागि, आम नागरिकका लागि हो। यो विकास नै आम जनताको लागि भइरहेको छ। र अहिले हामीले त्यो हेर्दैछौँ कि अब तपाईँ जुन एरियामा जानुहोस्, यति कन्जेस्टेड थियो त्यो पुरानो सुन चाँदी बजार, जनक मन्दिरदेखि जानकी मन्दिरको एरिया यति कन्जेस्टेड थियो, मान्छे हिँड्न गाह्रो थियो। अहिले तपाईँ त्यो उता जानु सबै लगभग लगभग 95%भन्दा बढी अवरोधहरू चाहिँ हटिसकेको अवस्था छ। ह्युम पाइप लाग्ने त्यो एरियामा पनि ह्युम पाइप लाग्न सुरु भइसकेको छ र उत्साहित भएर उद्योगी व्यवसायीहरू नै उत्साहित भएर काम गर्दैछन्। भने त्यो जनता को सहयोग भएन भने त्यो विकासको गति नै अगाडि बढ्न सक्दैन। र अहिले त्यहाँ जानुहोस्, त्यहाँ एउटा परिवर्तन देखिन्छ। अब यो काम सकिएपछि हामीले चाहिँ प्लान्टेसनहरू समेत गर्छौँ, त्यो सौन्दर्यीकरणहरू हुन्छ, बाटो एकदमै फराकिलो भएर आउँछ, एसफाल्टको तपाईँको त्यो पिचको त्यो काम हुन्छ। विशेषले के छ भन्दाखेरि हाम्रो जुन अहिलेको मूल्याङ्कन हो यो एरियाको, त्यो मूल्याङ्कन एकदमै ह्वात्तै बढेर जान्छ। अब अहिलेसम्म के थियो भने जनकपुरभन्दा उता भित्रको त्यो हाइवेतिरको राजमार्गतिरको बस्तीहरू बजारहरू विकास गर्दैछ भन्ने मान्यता थियो। अहिले अब जनकपुर धाम उपमहानगरपालिका जसरी चाहिँ राजधानी भएको छ र यो चाहिँ जनकपुर धाम उपमहानगरपालिकालाई हामीले चाहिँ अहिले नाम परिवर्तन गरेर जनकपुर धाम उपमहानगरपालिका गरेका छौँ। यहाँ अन्य धेरै निर्णयहरू हामी गर्दैछौँ। त्यो हिसाबले अब चाहिँ 2-3 महिनामा हामी चाहिँ यसको एउटा परिणाममुखी परिवर्तन चाहिँ हामी पाउँछौँ र त्यो सकारात्मक हुन्छ र त्यही नै सबैको लागि, यहाँका आम जनताको लागि त्यो परिवर्तन हुन्छ, त्यो विकास हुन्छ।